गाइस, आज चाहिँ माघ 9 गते शुक्रबार यानि कि श्री पञ्चमीको दिन आज सरस्वती पूजा, सरस्वती माताको पनि पूजा गर्ने गरिन्छ। जुन त्यही दिनमा श्री पञ्चमी पूजा गर्ने गरिन्छ। त्यो श्री पञ्चमी पूजा गर्नुभन्दा अगाडि चाहिँ हाम्रो गाउँमा चाहिँ यसरी बाटोमा दाहार गैँडो भनिँदो रहेछ। यो दाहार गैँडो चाहिँ पूजा गर्दैछौँ। यसलाई के के चाहिन्छ भन्दाखेरि पाती अनि अम्रिसोको मुना, त्यस्तै गरी अदुवा, त्यस्तै गरी अक्षता, चामल, अक्षताको रूपमा चामल चाहिँदो रहेछ। जुन पाँचवटा जस्तै बेहुली, नयाँ बेहुली घरमा भितार्दाखेरि जुन जुन सामान चाहिन्छ प्रत्येक सामान चाहिँ यहाँ आवश्यकता पर्दो रहेछ। त्यही पूजा गर्नको लागि चाहिँ अन्डा, एउटा अन्डा अनि भाले कतिवटा, भाले कुनै त बाज्यो?
एउटा भाले, एउटा पोथी।
एउटा भाले एउटा पोथी चाहिँ पूजा गरिँदो रहेछ। जुन यो दाहार गैँडो पूजा गरेपछि मात्रै चाहिँ माथि श्री पञ्चमी ठुलो नेपालकै प्रख्यात देवता श्री पञ्चमी पूजा चाहिँ गर्ने गरिन्छ। यसरी चाहिँ दाहार गैँडो का पूजा चाहिँ सम्पन्न गरिँदो रहेछ। हामी त्यो जुन कामको लागि चाहिँ, जुन पूजाको लागि हामी यहाँ एकदम रेडी भएर बसिराखेको छौँ। दाहार गैँडो पूजा चाहिँ यसरी सम्पन्न हुँदैछ है त। तपाईँहरूकोतिर यस्तो पूजा गर्छ कि गर्दैन? यसो गर्छ भने कसरी गर्छ, कुन तरिकाले गर्छ, यसो सुझाव सल्लाह दिनु होला। यसको लागि चाहिँ कोदालो, खन्ती, हँसिया, बन्चरो, त्यस्तै गरी हलोको फालीहरूलाई चाहिँ पूजा गरेर चाहिँ बेहुली भितार्ने हुँदो रहेछ। यो पूजा चाहिँ बेहुली, नयाँ बेहुली भितार्न लिएर आउँदाखेरि बाबा आमाले घरमा लान नदिएपछि चाहिँ यो बाटोमै भितारेको, बाटोमै भितारेर चाहिँ आफ्नो बेहुली अन्माएको भन्ने चाहिँ कुरा रहेछ। यो कतिको सत्य तथ्य हो त्यो त हाम्रो इतिहासले जानुन् होइन। तर यसरी चाहिँ दाहार गैँडो पूजा सम्पन्न गरिन्छ। ओके, धन्यवाद।